फर्स्ट टाइम गर्न लागेको हो होइन केटा होइन, त्यही भएर चाहिँ अलिकति गाह्रो पिरो पर्न सक्छ होइन, तर हामीले चाहिँ सकेसम्म चाहिँ बजेट फ्रेन्डली गरिदिएको छौँ जस्तो लाग्छ है।
सबै कुरा अब।
अलिक चित्त बुझेन भने भन्दा हुन्छ होइन, हामीले चित्त बुझाइदिन्छौँ म चाहिँ।
हजुर।
तपाईँले बिस्तारै गर्नुभयो कि तपाईँ कतिको गतिमा चलाएर आउनुभयो, तपाईँ आफै पनि बुझ्ने मान्छे हुनुहुन्छ, चाहिँ हेर्नुहोस् न एकचोटि है।
हजुर, ठिकै छ सर।
हजुरको कागजपत्र देखाउनुहोस् त। अझ मिररहरू यस्तो फोल्ड गरेर ल हेर्नुहोस् त, तपाईँ कसरी चलाउनु भयो त्यो।
कागज Hello guys, welcome to my new vlog चाहिँ। सबैजना सन्चै आरामै हुनुभएको छ होला, म पनि यहाँ सन्चै छु है। अनि आजदेखि चाहिँ हाम्रो यहाँ राइडको सुरुवात भइसकेको छ है। KTM 390 लिएर आउनुभएको छ है। अनि हाम्रो दाइ है, अनि दाइको बाइक चाहिँ ट्याक्क RM 250, अनि दाइको बाइक चाहिँ एडभेन्चर 390 है त। हामी तिनजना चाहिँ अब जाँदैछौँ पोखरा है। अब एकैचोटि गोप्रोमा भेट्नुपर्ने हुन्छ है त। अगाडि चाहिँ 390 छ, पछाडि चाहिँ RM छ है। अनि म चाहिँ बिचमा है मजाले। ल RM नि आयो है। कुदाउन चाहिँ बबाल मजा आयो त यार कसम से। आइ तेरिका कुदाउन त यार। दामी मजा आयो कुदाउन चाहिँ है। दमौली आइपुग्यो, दमौली। पानी पर्छ कि आज पनि के, पानी नपरे त हुन्थ्यो, पानी पऱ्यो भने चाहिँ अलिअलि झ्याउ हुन्छ नि त, त्यही भएर पानी नपरे त हुन्थ्यो है। है तेरिका फेरि बाटो काट्दैछु त मलाई पनि डर लाग्छ कि फेरि अलिकति। कति किलोमिटर भने यहाँ थियो पोखरा मलाई थाहै छैन कि, मतलब यो बाटो कतिचोटि हिँड्यो कतिचोटि हिँड्यो कि है, तर यहाँ थियो पोखरा कति किलोमिटर छ थाहै छैन कि। यहाँ चाहिँ फेरि अलिकति चेकिङ बढी हुन्छ कि, त्यही भएर झ्याउ छ अलिकति। मिरर चाहिँ तर मैले तलै राखेको छु कि, अहिले यसो बोलायो भने यसो ठडाइदिने हो नि त मिरर अनि है।
आकाशमा उड्ने हेलीभन्दा नि बढी गति चाहिँ 100को गतिमा हिँडेपछि कसरी होला हेर्नुहोस् त।
होइन सर, बिस्तारै थियो।
तपाईँकै रेकर्डेडमा छ।
हजुर।
तपाईँले बिस्तारै गर्नुभयो कि तपाईँ कतिको गतिमा चलाएर आउनुभयो, तपाईँ आफै पनि बुझ्ने मान्छे हुनुहुन्छ, चाहिँ हेर्नुहोस् न एकचोटि है।
हजुर ठिकै छ सर।
हजुरको कागजपत्र देखाउनुहोस् त। अझ मिररहरू यस्तो फोल्ड गरेर ल हेर्नुहोस् त, तपाईँ कसरी चलाउनु भयो त्यो।
कागज होइन सर, एउटा पढी हुन्छ हुन्छ
क्यामेरा अफ गर्नुहोस् त। त्यत्रो गतिमा चलाएपछि त कसरी होला? पोखरा पहिला क्यामेरा अफ गर्नु न।
हुन्छ हुन्छ सर।
हजुरहरूकै अर्को साथी हुनुहुन्छ होला, उहाँ त बिस्तारै चलाउनु भयो।
हजुर आउनु सर, लाइसेन्स यहीँ छ सर।
कहाँबाट आउनुभयो?
हजुर हामी लमजुङबाट सर, पोखरा अब।
कहाँबाट आउनुभयो? कहाँ पुग्ने? तपाईँले फेरि यो अर्को हालेको बाहिरबाट एडजस्टहरू चाहिँ पछि हालेको यो भित्रको
हजुर कता सर? कुन यो डिबी किलर? यो त यसमै हुन्छ नि सर, डिबी किलर त।
यो मोडलमा त छैन त, यो मोडलमा त छैन।
हजुर फेरि फरक आयो नि त, यो हाम्रो सबभन्दा अगाडिको मोडल हो कि हाम्रो,
अहिले पछिल्लोमा नआएको हो।
यो सेकेन्ड लटमा आएन।
स्पिड कम गर्नुहोस् है अरूभन्दा। तपाईँको त्यो चाहिँ लुकिङ ग्लासहरू कतातिर गर्ने त्यतातिर गराएर हिँड्नुहोस्। यत्रो भलामपुर हिँड्नुभएको छ, स्पिड चाहिँ एकदमै कम गर्नुहोस्।
हुन्छ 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 सर,
60-80सम्म चाहिँ हिँड्नु, 90-100 हिँड्नुहुन्छ तपाईँ है।
हुन्छ हुन्छ हुन्छ
तपाईँकै लागि हो, आफ्नै सेफ हुन्छ, त्यो चाहिँ नियमहरूलाई चाहिँ फलो गर्नु पऱ्यो। पछाडि आएको गाडी नै देखिन, तपाईँले दुइटै लुकिङ ग्लासलाई चाहिँ फोल्ड गरेर हिँड्नु भएको छ। तपाईँको पनि सेम प्रब्लम है, सेम हो, कम गर्नु पऱ्यो। दुइटैले चाहिँ अब नियमहरूलाई चाहिँ आफूले नै पालना गर्नु पऱ्यो। होइन, पक्कै पनि मनाङ मुस्ताङतिर मुस्ताङै हिँड्नु भयो होला, स्पिड गयो भने त केही पनि हुनेवाला छैन। बिस्तारै जाने, चेक गर्ने हुन्छ।
यामा कुदाएर आएको त है, बर्बादै भयो। धन्न चेकिङ चिट काटेन। तेरिका कस्तो गरिम हो है?
म त मामाको चिट हाने कि भने तपाईँले।
होइन, म त ठ्याक्कै उताबाट देखेको थिएँ नि त, अनि उताबाट मिटर ठडाइहालेको मैले एउटा भयो नि कि।
हो र?
हो
म त बस्छु।
ए हुन्छ हुन्छ। लास्ट गरिम हो है, अघि त जाडो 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 भएको थियो मलाई त यार।
अँ भने त्यही भएर खोलिदिएको कि मैले ज्याकेट। होइन नि, मैले त ओभर गर्ने भयो होइन।
हुन्छ ल, मिटर त एकछिन त्यतिकै जानु पऱ्यो अब। अब जति कुदाउनु छ यहाँ गएर कुदाउँला अब। तेरि कस्तो रोकिदिएको त भने कि म त फेरि आँखा मेरो अलिकति चकिलो नै छ कि आँखा त कि है, ठ्याक्क देख्ने बित्तिकै मैले ऐना ठडाइहालेँ नि त। अनि अब यसलाई चाहिँ तल गरिदिउँ है। डर लाग्यो मलाई त, चिटै हानिदिन्छ भने डर लाग्यो नि मलाई त। हेलिकप्टरको उयोमा स्पिडमा आएर के
काट्यो भन्न थाल्यो कि एकछिन डरै लागेर।
म त झन् यो के भन्छ अरे त्यो ग्रेन्जी कुदाउन आएको थियो नि त, अनि टाढाबाट देख्ने थियो ऐना ठडाइदिएको एउटा ऐना मात्रै है, अब अर्को ऐनाले गर्दा मार्ने हो भनेर।
म त देख्दै देखेको थिइनँ।
होइन म त पारीदेखि देखेँ कि है, रोक्दैन होला भनेर कुदाएँ त झन् यार। है तेरिका एकछिन है थोरै रेस्ट गरौँ है, थोरै एकछिन बस्दिउँ क्या,
कति आउँछ?
धेरै टाइम छैन अब। एकछिन त लास्ट डर लाग्यो नि मलाई त यार।
एकछिन त गोप्रो के बन्द गर्नु भन्दै थियो?
मैले गरिनँ नि तर।
ए हो, तर बन्द गर्नु बन्द गर्नु भन्दै थियो।
अँ बन्द गर्नु त भन्दै थियो तर मैले गरिनँ यार। हेर्नु त हाम्रो टायर त उख्लेछ, टायर त कस्तो भयो टायर त, टायरको त हालत खराब भएछ हौ। यहीँ सकेला आउँछ हौ मेरो टायर त यार। मेरो के तर के यो टायर के पिचमा हिँड्दा हिँड्दा सकियो कि, यही पिचमै हो कि सकेको के।
बिचमै हो।
लमजुङ पोखरा लमजुङ पोखरा गर्दै अनि हाम्रो यहाँ एडभेन्चर 390। तर यो बाइकले भेट्टाउनु लास्टै गाह्रो पर्दो रहेछ यार, कसम
भेटाउँदैन
त्यत्रो बटाएर मेरो त आर्मी यो आरपिएमको लिमिट नै क्रस भइसक्यो होइन, ढटट गरे कुदा भेट्दिनँ यार, क्रस हान्यो भने घुम्तीमा रहेछ के,
मैले कुदाएको
उसले त 130 कटाइ कटाइ
135।
नसक्दो रहेछ हामीले यो बाइकले, गाह्रो छ यो बाइकले भेट्टाउनलाई।
त्यो त अनि 50को।
जान्छ।
केटाहरूले पनि बबालै कुदाइरहेको कि है। अनि हामी चाहिँ अहिले यहाँ दुलेगौडामा आइपुग्यो। दुलेगौडामा यहाँ चाहिँ बेला बेला स्पिड चेकिङ पनि गर्छ के, मलाई चाहिँ त्यही डर लाग्छ कि अहिले यहाँ परियो भने टेन्सन हुन्छ क्या फेरि झन्। अघि भर्खर नि परे है, छैन आज छैन, अँ छैन। हामी चाहिँ अहिले यहाँ हाउस अफ डट नेपालमा आइपुगिसकेका छौँ कि है। अनि हल्का फुल्का छलफल गरिरहेको छौँ हामी चाहिँ अहिले। अनि हाम्रो यहाँ सुदीप दाई, मलाई यहाँ ग्रुपै नहाल्ने है।
हो भाइ, हो हो। होइन यस्तो हो क्या, हिजो नि कुरा गर्न आएको थियो 5जना केटाहरू, मिलाइदिनु पऱ्यो यताउता जस्तो कुरा गर्थ्यो, के हेरिदिन्छ अरे क्या, के लोडो हेर्ने कस्तो मुजी यार केटाहरू के।
अँ त्यस्तो भन्थ्यो है, त्यस्तो भन्थ्यो है।
म त उसै भन्दा कहाँ के नि मुजी भाइ, मुजीमा चाहिँ आउने भए आइदिनु न त नआइज भनिदिएको म त।
ल ठिक छ, गाडीको व्यवस्था नि भएछ, मलाई थाहा थिएन यार। अब जे होस् झोला चाहिँ बोक्न नपर्ने भयो क्या, झोला झोला औडा गर्नु भएर यार
गाडी पनि छ व्यवस्था दाइ।
तर अलिक गाह्रो पर्छ है गाडीकोमा चाहिँ।
हो र।
होइन होइन, हाल्न त मिल्छ नमिल्ने होइन, पछाडि रन माइकल त्यो भाइको मुजी उस रहेछ के मुजी,
अँ त्यो उयो छोप्ने माल त्यो मतलब त्यो सिधै त्यो मैले बुझेँ।
त्यो लुडो हाल्छ नि पछि त्यो मुजी हालेछ के, यस्तो झ्याउ छ।
अँ के मैले बुझेँ के।
त्यसलाई आज जोसाएर त्यो उस हाल्न लगाउनु पर्ला भनेको, खर्च धेरै छ नि केटाहरूले, अब बुझ्छ के अरे होइन।
ल ठिक छ, अँ ठिक छ।
8000 मात्रै किन हुन्छ दाइ? 8000 त 2 दिनमै सकिन्छ भने दाइ।
अब होइन कसम हामी अस्ति 3 दिन गएको होइन, मेरो 16-17 हजार उठेछ कि होइन। एक्लैको त्यस्तो हुन्छ।
होइन म
अब जे होस् ग्रुपमा भएपछि हल्का फुल्का सस्तो नि पर्छ, तर हल्का गाह्रो त गाह्रै हुन्छ के भन्नुपर्दा।
सस्तो त पर्छ पर्नलाई, तर त्यतिमा त त्यस्तै हो क्या भाइ कसम के।
अँ त्यही त नि।
ठिक छ, अब नेक्स्ट टाइम हल्का फुल्का बढाउँला हामी चाहिँ, अब रेगुलर हो होइन भन्नै पर्दा चाहिँ।
होइन, म त उस गरेको खास त यो पालि त रोके भाइ अरू अँ।
अगाडिको त गइसकेको रहेछ। गएको पनि यहाँ पाउँदैन पऱ्यो, टेन्सन भयो मलाई यहाँ। मेन त मेरो बाइकको स्प्रकेटै हो कि फेर्नु पर्ने, अरू त खासै केही भएको त छैन कि है।
अगाडिको चाहिँ कहाँ अगाडिको?
अँ अगाडिको नै हो कि मेरो सक त बबालै छ नि यहाँ यार, अहिले त पछितिर मिलाउँला अझै सक होइन, अरू त त्यही नै हो बाइक साइक यताउता। मेन भनेको स्प्रकेटै दाँती छैन, सोरुम पनि छैन। ओहो बल लायो रोशन दाइ, बल लायो, लगायो लगायो लगायो, बल लगायो। ओहो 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 ओहो, जे गर्छ रोशन लोप्चानले गर्छ है। डालाको त्यो पलाको दारी फाल्नु होइन यार है, के हो नि त्यो?
यो त म्याक्स फिल्मको हिरोको साडी हो।
यस्तो छ यार हालत, काट्ने टाइम नै फुर्सद नै छैन होला क्या, तर त्यही भएर नकाटे जस्तो लाग्यो मलाई त। 24 घन्टा बाइक बनाहा बनाहा यार, एकछिन बस्नु छैन होइन रोशन दाइ? लास्टै बिजी पर्सन है जिन्दगीमा यहाँ। हामी चाहिँ अहिले यहाँ टपमा आइपुगिसकेको छौँ कि है, हेर्न सक्नुहुन्छ तलपट्टि काइकिङ हानेको है, लेकैभरि छ। हामी चाहिँ यहाँ तिनजना। कस्तो लाग्यो त नि फर्स्ट टाइम?
बवाल।
बबाल भयो है। ल ऊ त्यो डाँडा चाहिँ काउँ डाँडा हो फेरि है, हो यो चाहिँ काउँ डाँडा।
गाडी लाग्ने
त्यहाँ चाहिँ एयरपोर्ट एरिया, यहाँ चाहिँ लेक साइड, त्यो चाहिँ व्हाइट गुम्बा, त्यो माथिको चाहिँ पुम्दीकोट है, यो वाला चाहिँ पुम्दीकोट, अनि यो व्हाइट गुम्बा है।
यता पुम्दीकोट। अरू के छ पोखरामा?
यही नै हो, यस्तो बबाल छ कि है, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ यहाँदेखि है, मजाले खिच्न पनि मजाले खिचेँ कि यस्तो दामी पानी अँ के है,
उता पानी परिरहेको है, सबै देखिया है,
पानी परिरहेको त्यो डाँडातिर है, हो यहाँतिर पानी परिरहेको छ है। ल ठिकै छ, अब चाहिँ जानुपर्ने हुन्छ।
सबै देखिया।
हामी पनि यहाँ सुदीप दाईको घरमा यहाँ 6 बजे पुग्नुपर्ने हुन्छ, फेरि 6 बजे है, त्यही भएर नि हो। अँ आधी घन्टामा हल्का फुल्का
मजाले त्यो ओह्रालो झर्नु त कति टाइम लाग्छ र?
लाग्दैन धेरै। अब यताउता फेरि यस्तो यता मान्छे हो, फेरि अब यताउता घुम्न मन लाग्छ है।
अँ त्यहाँ अँ नयाँ ठाउँमा आयो।
यस्तो छ ऊ हेम्चा बजार चाहिँ तल, अनि तल गएर भेट्नुपर्छ हामी चाहिँ है। यो चाहिँ खतरावाला प्लान्ट हो अरे कि है, हेर्नु है।
यसको तलको
ओए ओए ओए, यो त नसेको नि गयो यो त।
एकैवटा
ओए ल ल, यो त बोटै पुरै गयो त यहाँ है।
एकछिन फेरि आउँछ। ऊ त्यो कुनाको छ नि।
होइन यसलाई फु मात्रै गरौँ है। ऊ ल यो त बन्द भयो के। हामी चाहिँ अहिले है यस्तो मजाको भिडियो हेर्दै भ्यू हेर्दै है, यहाँ KTM 390 अनि त्यो सँगसँगै हाम्रो यहाँ CG 125 है, दुइटै लेजेन्ड बाइकहरू छ। अनि हेर्न सक्नुहुन्छ पोखराको भ्यू। ओए कडा, त्यो चाहिँ एयरपोर्ट हो फेरि है।
गरौँ होइन अलिक फर्मल्ली। अनि तिमीलाई अर्डर हो त। अनि अब कतिजनाले चाहिँ दिइसक्नु भएको छ, सबैलाई थाहा छ क्या, नभएकोहरूले चाहिँ गरिदिनुहोस् होइन, आजै भयो भने सबै कुरा राम्रो हुन्छ। अनि अरू कुराहरू चाहिँ ब्रिफिङको अब यताउता सबै कुरा चाहिँ साथीले भन्छ। सो साथीलाई यहाँ निमन्त्रणा गर्दै म चाहिँ एकछिन
कति छोटो यार बिहान।
यो त उसो हो कि जस्ट एज अ होस्ट टाइपले गरेको, अरू काम त तिमीले गर्छौ, अनि त्यसपछि मैले थप्छु अथवा दाइले थप्नुहुन्छ।
सुरुमा चाहिँ सबैजनालाई thank you आइदिएकोमा होइन, जोइन भइदिएकोमा। फर्स्ट टाइम गर्नु लागेको हो होइन केटा होइन, त्यही भएर चाहिँ अलिकति गाह्रो पिरो पर्न सक्छ होइन, तर हामीले चाहिँ सकेसम्म चाहिँ बजेट फ्रेन्डली गरिदिएको छौँ जस्तो लाग्छ है।
सबै कुरा अब
अलिक चित्त बुझेन भने भन्दा हुन्छ होइन, हामीले चित्त बुझाइदिन्छौँ म चाहिँ यस्तो यस्तो खर्च हुन्छ अनि त्यही भएर यस्तो लाग्छ भनेर चाहिँ होइन, किन सबैलाई थाहा छ नि त होइन त। मेन भनेको चाहिँ यो सबैलाई थाहा हो, हामीले पैसा कमाउन भन्दा पनि एज अ एउटा राइडर कम्युनिटी नेपालभरिको गरौँ भनेको यस त्यति पनि एकदम धेरै आइदिएछ। Thank you for short नोटिसमा पनि होइन, त्यसको लागि चाहिँ thank you. अनि हाम्रो चाहिँ ट्रिपमा चाहिँ जस अहिले चाहिँ नढाँटिकन भन्दा पर्दा चाहिँ अब राति राति नै मिलाउने हो सबै कुरा होइन, त्यही भएर चाहिँ जो जसले पैसा दिएको छ त्यसको मात्रै गर्छ कि अहिले थाहा भइहाल्छ साथी को को दिएन उनीहरूको चाहिँ क्यान्सल गरिदिन्छ, किनकि हामी त्यही हिसाबले मिलाउनु पर्छ नि त
मसँग हो त्यसमा सबैले लेखिसकेपछि सबैले दिनुहुन्छ भन्ने चाहिँ विश्वास छ कि होइन।
त्यो।
त्यही
अनि अब 8000मा के के हुन्छ भने चाहिँ हाम्रो चाहिँ फर्स्टमा चाहिँ अब कसरी खर्च उस गरेको भन्दाखेरि चाहिँ सुरुमा ब्रेकफास्ट हुन्छ, अनि दुई टाइम डिनर त्यति हो, अनि बसोबास त्यति हुने हो है। त्यो साथसाथै अब टुरिङ सुरिङको चाहिँ त्यो त हिसाबै भएन नि त भाइ होइन।
सबै कुरा
अनि फेरि भात भनेपछि चाहिँ एकचोटि भेज एकचोटि चिकन चाहिँ होइन कि दुईचोटि मासु जेसुकै खाए नि हुन्छ कि, त्यो मतलब भएन क्या होइन त। अब भेजै खाने भए झन् राम्रो होइन। तर बिचको खाजा चाहिँ अलिकति गाह्रो पर्छ केटा, बुझिदिउँ त्यसको लागि चाहिँ होइन। बिचमा कोही बेला मलाई भोक लाग्छ नि त, सबैको एउटै टाइम टेबल हुँदैन, त्यो भएर बिहानको ब्रेकफास्ट अब जो जो चाँडो उठ्यो या जो जो उठ्यो टाइममा उठ्यो उसले खायो क्या अरे, नत्र त्यहाँ कुर्न सक्छ भने हामी कुर्दिन्न, कुर्न सक्दैन भने खाँदै गयो हामी हिँड्दै गर्छ होइन। अनि म्यानेजमेन्टको लागि चाहिँ अलिकति उसै छ, दाइले पनि हेल्प गर्नुहुन्छ के अरे हामीलाई होइन। अनि साथी त अब खै साथीबाट मैले त्यस्तो राइडिङमा हेल्प नभयो नि अरू उसमा चाहिँ हेल्प आश गरेको छु। अनि केटाहरू पनि अब कोही अलिकति मार्सल होइन उसो लिड गर्न चाहन्छ भने चाहिँ होइन उस गर्दै हुन्थ्यो, सजिलो हुन्छ नि त। सबै ठाउँमा अगाडि नै हेर्ने पछाडि हेर्ने कसले भ्याउँछ त, भ्याउँदै भ्याउँदैन त होइन। कि अगाडि हेर्नु पऱ्यो कि बिचमा हेर्नु पऱ्यो कि लास्टमा हेर्नु पऱ्यो, एउटै मान्छेले भ्याउँदैन नि त। त्यस तिमीहरूले पनि हेल्प गरिदियो भने चाहिँ सजिलो हुन्थ्यो होइन। अनि हाम्रो चाहिँ ट्रिप कसरी सुरु हुन्छ भने चाहिँ भोलि चाहिँ ठ्याक्क 7 बजेको टाइम तोकिएको छ होइन। लास्ट हिँड्ने टाइम चाहिँ हाम्रो 8 बजे हो। 8 बजीसम्म मै पनि उठेन भने हिँड्दै हुन्छ होइन। होइन तर कसम हो, भोलि चाहिँ 8 बजीसम्म चाहिँ पुगिन्छ होइन। त्यही भएर 8 बजे अब 5 मिनटमा आयो, 8:05 आयो भनेर चाहिँ त्यसो गरिन्न है। यस हामी चाहिँ भेला चाहिँ 7 बजे यहीँ नै हुने हो। अनि त्यसमा पनि केटाहरू चाँडै आएछ भने खाजासाजा खाएर 7:30 बजे होइन ब्रेकफास्ट गरेर त जानु पऱ्यो नि त। त्यही भएर चाहिँ टाइममा आइदिउँ, सुरुमा चाहिँ टाइममा आयो भने सजिलो, चाँडो गयो भने धेरै ठाउँ घुम्न पाउँछ होइन। अनि मेन भनेको चाहिँ अर्को कुरा चाहिँ हाम्रो चाहिँ जाँदाखेरि है, जाँदाखेरि चाहिँ सबैजना अलिकति डिसिप्लिन अलिअलि त हुन्छ कि होइन, तर अलिकति त्यो उइली सुइली होइन होइन त्यो प्याटपुट चाहिँ नगरिदिउँ है। किनकि जिम्मा चाहिँ भोलि चिटसिट काट्यो भने हामीले जिम्मा लिँदैनौँ केटा। च्याक्स मेरो बाइक पऱ्यो नि मैले जिम्मा लिने हो, तिमीहरूको पऱ्यो नि तिमीहरूले लिने हो क्या, त्यो चाहिँ हामीले रिस्क लिन्न। प्लस त्यो च्याक्स पऱ्यो भने एउटाले गर्दा सबैले दुःख पाउँछ नि त, त्यो भयो भने मजा भएन नि त। त्यही भएर चाहिँ त्यस्तो उसै नगरौँ, भरे त्यो डाँडा काँडामा जेसुकै गरे नि मतलब भएन होइन। तर स्पेसली हाइवेमा चाहिँ त्यस्तो नगरिदिउँ, बजार एरिया अनि हाइवे त्यो बेनी कटेपछि त अलिक बाल भएन कि होइन।
बजार एरियामा
अनि हामीसँग चाहिँ टोटल 6वटा वोकी टोकी छ। वोकी टोकी चाहिँ हामीले अब दिन्छौँ के अरे सबैजनालाई होइन, किनकि कोही मार्सल भन्दा नि अब आफ्नो टिम हुन्छ नि केटाहरू, आँखा ग्रुप ग्रुपहरू उनीहरूलाई दिनु पऱ्यो होइन, उनीहरूलाई दियो ठ्याक्क सजिलो हुन्छ नि त त्यस्तो गऱ्यो भने।
मिलाएर दिन्छ, सबैजनालाई मिलाएर दिन्छ। उनीहरूको आहा त्यस्तो भयो भने त्यो बेस्ट हुन्छ।
किनकि हामीले लियो भने झुर भयो नि त होइन। यो मुजी बाहिरको आज मुजी हामीलाई त बाल्दैन मुजी फाल्टु हो क्या, त्यस्तो फिल नहोस् क्या कसैलाई पनि क्या होइन।
त्यो नि हो। अनि ठ्याक्कै घाँसमा चाहिँ चेकिङ हुन्छ, त्यो पोस्ट त्यो टाइममा चाहिँ त्यहाँ पुग्नुभन्दा पहिला चाहिँ फेरि एकचोटि ओकी टोकी चाहिँ हामीलाई बुझाउनु पऱ्यो, अथवा तिमीहरूले झोलामा राख्नु पऱ्यो, नत्र भोलिको बाँकी राइडमा फेरि हामीलाई ओकी टोकी बिना जानुपर्छ, किनभने माथि नेटवर्क लाग्दैन होइन। त्यसको लागि है त्यतिखेर भए चाहिँ त्यो चाहिँ लुकाउनु पऱ्यो।
त्यसको लागि।
ड्रोन सोन लिएर आयो होला केटा, ड्रोन पनि लुकाउनु पऱ्यो। छ भने सोध्छ, झोलै खोताले चाहिँ हेर्नुहुन्न माथि पनि होइन, त्यो आफू सेफ्टी हुनु पऱ्यो त्यतिखेर है।
अनि ट्रिपको विषयमा चाहिँ हाम्रो टोटल चाहिँ 6 दिन हो, 6 दिनमा 5 रात हुन्छ होइन। 6 दिन 5 रातको हो क्या अरे। माथि लोमान्ठाङसँगै पुग्ने हो। लोमान्ठाङ चाहिँ अब धेरै जस्तो गइसक्यो होला, तर त्यसको पनि भित्रको ठाउँहरू गएन नि त केटाहरू मुस्ताङको। अब हामीले जानेको बुझेको ठाउँहरू चाहिँ लैदिने, अलिकति बाटोहरू अप्ठ्यारो हुनसक्छ होइन, त्यसको लागि चाहिँ अलिकति उसै हुँ केटा हो के भन्छ अरे त्यो
मेन्टली प्रिपेयर हुन पर्यो।
मेन्टली प्रिपेयर हुनु पऱ्यो। यहाँ चलाए जस्तो चाहिँ हुँदैन, त्यस्तो गाह्रो नै हुन्न फेरि मुजी त्यो भन्नाले म डेन्जरै होइन, धेरैजना छ रमाइलो छ।
किनभने धेरैजना छ हेल्प हुन्छ, किन हेल्प हुन्छ भन्दा मै ढल्छु मलाई उठाइदिने केटाहरूले, त्यो हुन्छ नि त होइन।
हो
त्यही भएर त्यति साह्रो गाह्रो भनेर नि मान्नु पर्दैन। सुदीपले फेरि मलाई मात्रै लग्यो त लास्टै गाह्रो लान्छ, यहाँ चाहिँ अरू पनि छन् नि त नयाँ राइडर, त्यही भएर त्यति गाह्रो मान्नु पर्दैन। मजाले सबैजनाले हेल्पफुल होइन, भाइचारामा जाने हो, आनन्द होइन। धेरै आत्तिने पनि छैन, हामीसँग टाइम पनि छ फेरि 5 बजी यसपालि
टाइम छ। जस डेस्टिनेसनहरू चाहिँ राम्रो राम्रै रोजेछ क्यारे, तर त्यसमा पनि अब ठकठाप गर्न मिल्यो।
थप
अब इनकेस अब केही क्र्यास स्र्यास यताउता भएछ भने त घट्न पनि सक्छ, फेरि अरूलाई पनि हेर्न मिल्यो नि त, ए मुजी लोटेछ बाल मुजी, ए हिँड्दै मुजीलाई छोड्दै, त्यस्तो चाहिँ नगरौँ होइन।
पऱ्यो।
छोड्नै परेछ भने छोडौँला होइन।
म चाहिँ अलिकति यहाँ सबैभन्दा म अलिकति सिनियर सिटिजन पनि जस्तो लाग्यो, तर त्यस्तो बुढा पनि होइन है। म चाहिँ I'm just 18 year old guy है, 18।
16 दाइ, 16।
18+ भन्न पर्छ नि।
सो मलाई चाहिँ के भन्नु मन छ भने चाहिँ we are from different background, from all different places होइन। अनि हामीले यो राइडमा चाहिँ सफलता गर्नलाई चाहिँ एकअर्कालाई सपोर्ट गरेर एज अ फ्यामिली हिँड्नु पऱ्यो। अनि फ्यामिली जस्तो तरिकामा हिँड्दाखेरि पनि तपाईँहरूले चाहिँ के गरिदिनु पऱ्यो भने चाहिँ मेरो विचारमा चाहिँ when somebody is down, help them. Don't say this guy is from Hetauda, this guy is from Kathmandu, this guy is from Pokhara, I don't care about him भनेर त्यस्तो नगर्नुहोस्।
बस्न फेरि एकछिन हुन्छ त यार भाइ।
We are all friends, we are all family. अब यो ट्रिप पछि चाहिँ हामीले एउटा ठुलो फ्यामिली बनाउनु जस्तै प्रयास गरौँ होइन। अब म गुरुङ भाइले यो फर्स्ट टाइम गरिरहेछ, I know we are gonna face lot of के अरे फलब्याक्सहरू, कति कुराहरू नमिल्न सक्छ भने जस्तो नहोला होइन। त्यसमा चाहिँ के कुरामा कमी कमजोरी भयो भने चाहिँ हजुरहरूले चाहिँ हामीलाई पर्सनली पुरन मलाई, म गुरुङ भाइलाई अनि उहाँ भाइलाई अनि अझै अरू साथीहरूलाई पनि भनिदिनु भयो भने सजिलो हुन्छ, so that we can improve our mistakes होइन, we can learn from our mistakes होइन। First time.
म पनि जोडिन पाएँ, तपाईँहरू पनि जोडिनु भयो। यो रेस होइन, सँगै राइड गरौँ, एउटा फ्यामिली बनाउँ, त्यही त हो नि।
त्यही हो।
सेल्फ राइड भन्ने हो।
ल ल ल केटा, त्यही हो लास्टमा चाहिँ।
अनि लास्टमा अनि के अरे अघि भने नि त मार्सलको लागि र त्यसको लागि चाहिँ एकचोटि है आइदिनु होला अब। तर फेरि गर्छु भन्ने एउटा उसमा आउनु पऱ्यो कि, नत्र ओके टोके छ होइन म चलपल दिन्छु भन्ने टाइपले होइन कि एउटा लिडर एज लिडर लिडिङ गर्न सक्छु भन्ने चाहिँ आउनु होला। किनभने चाहिँ हामीले अघिदेखि भनेछौँ नि त, एउटा कुनै अर्गनाइजेसनले गरेर प्रोफेसनल तरिकाले गरेको भए चाहिँ हामी आफै छुट्याउँथ्यौँ होइन, मार्सल राख्थ्यौँ होला हामीले होइन, भोलिन्टियर छुट्टै राख्थ्यौँ होला। हामी सबैजना मिलेर गर्ने आफ्नो आफ्नो तरिकाले होइन। फेरि यो मुजीले भनेको नमान्ने टाइपले नआओस् कि, यो मुजीले किन भनेको मैले किन मान्नु पऱ्यो भन्ने टाइपले नआओस्, सबैजना मिलेर जाने हो। त्यही भएर चाहिँ यदि तपाईँले गर्नु सक्नुहुन्छ, म लिड गर्छु भन्नुहुन्छ भने चाहिँ आउनुहोस्, हामी तपाईँहरूलाई चाहिँ ओकीटोकी धेरै छैन, मिलेर गर्नु पऱ्यो, त्यही हो है त। अनि अब होइन भोलिको टाइममा एक्सिडेन्टको कुराहरू त भन्यौँ होइन, सेल्फ गर्ने हो सबै कुरा है, हामीसँग इन्सुरेन्सहरू केही पनि छैन, त्यही भएर त्यो कुरामा चाहिँ बी आफ्नो तरिकाले गर्नु होला। अनि अब हुन्छ नि त, अब मैले अब रिङ लगाएर चाहिँ योहरू चाहिँ नलाएर आउनुहोस्, किनभने टाढा छ, अब सर्टेन टाइममा चाहिँ हरायो भने यहीँ हराएको भन्ने टाइपले खोज्न सकिएला अरे होइन। भोलि टाइम जे नै हुन्छ त्यो चाहिँ योहरू चाहिँ नलाउनु होला सकभर, त्यही हो आफ्नो रिस्कमा यदि ल्याएछ भने है त। त्यही हो हामीले भन्न खोजेको चाहिँ, बुझ अब त्यो कुरा चाहिँ बुझ।
त्यही बुझ यो।
अनि लगभग अब हामीसँग 6वटा ओकीटोकी भएपछि चाहिँ बुटवलको केटाहरू होइन एउटा ग्रुप गरौँ, सबैजनासँग छ होइन लगभग। होइन त्यही भनेको चाहिँ अलिक अघि त्यो यस्तो भयो कि उताबाट आउने केटाहरू सँगै बस्ने नि त, त्यो गर्नु सजिलो हुन्छ भन्ने कुरा हो।
त्यो भएर सजिलो भयो कि।
अनि
We are all.
किनभने यति जानु छ, अब रुम पनि मिलाउनु पऱ्यो नि त भोलिको टाइममा, त्यही भएर चाहिँ त्यो भयो भने सजिलो हुन्छ भन्ने कुरो मात्रै।
राइडमा है। त्यही हो। अनि भोलिको चाहिँ हाम्रो चाहिँ ब्रेकफास्ट यहाँ हुन्छ के अरे, बेनीमा चाहिँ खाना हुन्छ, अनि त्यसपछि घुमघाम हुन्छ के अरे, हल्का फुल्का यताउता, डाइरेक्ट जोमसोम हुन्छ।
ब्रेकफास्ट चाहिँ यहाँ हुन्छ, टाइममा आउनु पऱ्यो, अनि डाइरेक्ट जोमसोम हुन्छ मामाकोमा।
भोलिको चाहिँ हाम्रो त्यही हो। अनि अपडेट चाहिँ एभ्री नाइटमा हुन्छ होइन।
त्यसपछि चाहिँ आइटिनरी
त्यहाँ के पर्सिको बारेमा किन मैले अगाडि सोच्ने है।
डेलीमा फेरि मामाकोमा गएपछि फेरि आइटिनरी सुरु हुन्छ, यहाँबाट यहाँ जाने भनेर, अथवा चेन्ज पनि हुन्छ कहिले कहिले अब होइन, त्यही हो।
राति गुनासो पनि हान्न मिल्यो केटाहरू, यस्तो यस्तो त्यस्तो त्यस्तो होइन।
गुनासो हान्नु मिल्छ, यो भएन भने त अब प्रोफेसनल तरिकाले गरेको छैन, सिक्दै जाने हो।
हो।
दाइले पनि भन्नुभएको।
यो चाहिँ हाम्रो यहाँ रोशन दाईको आइडिया है। मेरो स्पकेटै पाएको थिएन कि खोइ दिन त यता हातमा।
हेलो।
ल यस्तो तरिकाले भने नि बनाएँ कि अब के भन्ने त नि है।
हेलो,
अब जे होस् यतिको त गरिदिएको यार।
आउला आउला अब ल
धेरै धेरै धन्यवाद हाम्रो बिजी पर्सनलाई है।
ल आउला आयो ल आउला।
Hello guys, this is the next day. अनि हाम्रो चाहिँ यहाँ सबै प्याकिङ स्याकिङ सब भइसकेको छ है। अनि हामी चाहिँ यहाँ तिनजना मिलेर बसेका थियौँ कि अब चाहिँ बिक्कु दाइले लिन जानुपर्ने हुन्छ। अनि त्यही नै हो, अब आजको भ्लग चाहिँ यहीँ इन्ड गर्नु पर्ला जस्तो लाग्यो होइन। अब यहाँदेखि चाहिँ अब नयाँ भ्लग सुरु हुन्छ भनौँ न। अब यो भ्लग चाहिँ मैले आज गएर एडिट गर्छु, भोलितिर हाल्छु होला भ्लग चाहिँ होइन। त्यही नै हाम्रो ब्यागहरू चाहिँ यत्रो यत्रो छ फेरि है। अनि हाम्रो यहाँ ब्यागको मालिक चाहिँ यहाँ छ फेरि है, KTM 390को है। पुरै 390मा बानी लैजानुपर्ने हुन्छ। ल त्यही नै हो आजको लागि चाहिँ भ्लग यति नै। तपाईँहरूलाई भ्लग मन परेमा लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त। ल बाई बाई।